कार्यक्रम समय समीक्षामा तपाईँलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाईँ काठमाडौँमा नेपाल एफएम र देशैभरिका रेडियोबाट सुन्न सक्नुहुन्छ। आज म संयोगले एउटा अभूतपूर्व क्षेत्रमा आइपुगेको छु। निकै महत्त्वपूर्ण धार्मिक स्थल हो। बडिमालिका क्षेत्रमा म आइपुगेको छु। म अहिले 4200 उचाइमा पुगेर एउटा विशेष धार्मिक पर्यटन र यसको महत्त्वका विषयमा कुराकानी गर्दैछु। म अहिले कुराकानी गर्दा करिब मेरो घडीमा 7:30 बजेको छ साँझको। तपाईँहरूलाई यो कुराकानी 7:30 साँझको 7 बजे पनि तपाईँहरूले जुन जुन समयमा सुनिरहनु भएको छ, तीर्थालुहरूले बडिमालिकाको मन्दिरमा पूजा गर्नका निम्ति लाइन बसिरहनु भएको छ। गुरुहरूले त्यसको व्यवस्थापन गरिरहनु भएको छ। यो एउटा सानो टाकुरा छ। यो टाकुरामा करिब 50,000 भन्दा बढी मान्छे कसरी अट्यो होलान् भन्ने एउटा सबैको मनमा कौतूहलता मैले देखिरहेको छु तीर्थालुहरूको विषयमा। म अलिकति आज छोटो करिब 20-25 मिनट यो कुराकानी बडिमालिकाको महत्त्व के हो र यहाँ किन यति धेरै मरिहत्ते गरेर मान्छेहरू आइपुग्छन्, यसको महत्त्व, यसको ऐतिहासिकता, यसको पर्यटकीय महत्त्व र यसको धार्मिक महत्त्व के हो र कसरी मान्छेहरू यसमा आस्थाका हिसाबले, धर्मका हिसाबले, पर्यटनका हिसाबले जोडिन्छन् भन्ने विषयमा म कुराकानी गर्छु। सबभन्दा पहिले मेरो छेउमै हुनुहुन्छ गुरु आचार्य। म यहाँको परिचय यहाँबाटै सुन्न पनि चाहन्छु। म सबभन्दा पहिले यहाँको परिचय सोध्छु र त्यस पछाडि यहाँको महत्त्वको विषयमा कुराकानी गर्छु।
जय बडिमालिका। म आचार्य नारायण सञ्जेल, म भागवत कथावाचक, बडिमालिका माताको भक्त।
यति भनेपछि थप मैले गुरुलाई सबैले चिन्नुहुन्छ, तैपनि मैले सुन्ने श्रोताले यहाँको परिचय आफै चिनुन् भन्ने ढङ्गले मैले कुराकानी गर्न चाहेँ। विश्वव्यापी रूपमा यहाँले कथा वाचन गर्नुहुन्छ, विश्वभरिका थुप्रै देशहरूमा यहाँ पुग्नु भएको छ, धेरैले चिन्नुहुन्छ पनि तपाईँलाई। तपाईँ बडिमालिकामा कहाँबाट कसरी आइपुग्नुभयो? केही समय अगाडि तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, कसरी आइपुग्नुभयो?
म हजुरको विगत आइतबार काठमाडौँ थिएँ। आइतबार काठमाडौँबाट म नेपालगञ्ज आएँ। नेपालगञ्जबाट सुर्खेत, राजकोट, कालीकोट हुँदै 4 दिनको पैदल यात्रा गरेर आज म बडिमालिका धाममा आइपुगेँ। र यहाँ म मात्र होइन, दिशा विदिशाबाट हजारौँ भक्तहरू, करिब 50,000 भक्तहरूको आगमन भएको छ। यसको संरक्षण, यसको सम्वर्धनको लागि सरकारले पनि विशेष पहल गर्नुपर्ने, सरकारका विभिन्न निकायहरूले विशेष ध्यान दिनुपर्ने र हाम्रा मिडियाकर्मी मित्रहरूले पनि, अहिले जो मिडिया आउनुभएको छ उहाँलाई धन्यवाद छ र अन्य मिडियाहरू पनि यहाँ आउनुपर्ने, उहाँहरूले पनि यसलाई विश्वव्यापी रूपमा प्रचार गर्नुभयो भने केवल यो बाजुरा जिल्ला मात्र होइन, पुरा नेपाल क्षेत्रकै एउटा विकासको लागि टेवा पुग्ने एउटा पर्यटकीय स्थल त हुँदै हो। त्यसको साथसाथमा यो विशेष शक्तिपीठ हो। यहाँबाट यो शक्तिपीठमा
गुरु, अलिकति म यसैमा जोडेँ। यति धेरै उचाइमा, यति धेरै यो सानो भूगोलमा यो शक्तिपीठ कसरी स्थापना भयो? यसको ऐतिहासिकता, धार्मिक ऐतिहासिकता के हो?
यो त हजुरको सामान्य मनुष्यहरूले सेवन गरेको स्थल होइन। भगवान नारायणले, स्वयं विष्णु भगवानले यज्ञ गर्नुभएको स्थल। स्कन्द पुराणमा यसको विशेष वर्णन छ। मैले मालिका भक्ति दर्शन भनेको पनि एउटा सानो किताब नेपाली भाषामा लेख्ने प्रयास गरेको थिएँ। इन्द्रादि देवताहरूले पनि यसको सेवन गर्नुभएको छ। यहाँ 5वटा पुरहरू छन् र मार्कण्डेय पुराणमा अहिले दुर्गा सप्तशती पढ्छौँ, त्यसमा पनि महिषासुर मर्दिनीको कथा आउँछ। महिषासुर मर्दिनी भनेर विश्व प्रसिद्ध भगवतीको नाम छ। महिषासुर मर्दिनीले जब महिषासुर प्रकट भयो, देवासुर सङ्ग्राम भयो, देवताहरूले हारे, देवताहरूले दैत्यहरूसँग युद्ध गर्न सकेनन्, उनीहरू निरीह भए, असहाय भए। त्यसपछि जगतजननी भवानीको आराधना गरेर भगवतीलाई प्रकट गरेको त्यो पावन हिमालय क्षेत्र हो यो। यो बडिमालिकाको पावन पाटनहरू, पावन तीर्थहरू। यहाँ केवल बडिमालिका मात्र नभएर बडिमालिका सेरोफेरोका पाटनहरू सबै तीर्थमय छन्। र यो भूमिमा लेखिएको छ हजुरको, किरा कमिला पनि यदि यहाँ आइपुग्यो भने त्यो इन्द्रभन्दा पनि श्रेष्ठ हुन्छ। स्वर्गको राजा इन्द्रभन्दा पनि श्रेष्ठ हुन्छ। किरा र कमिलाहरू पनि यहाँ आइपुग्यो भने
त्यही भएर यति धेरै तीर्थालुहरू मरिहत्ते गरेर आइपुग्छन्।
हामी त मनुष्य हौँ। यहाँ प्राचीन कालमा पनि हाम्रा खप्तड बाबा जबसम्म रहनुभयो तबसम्म प्रत्येक वर्ष खप्तड बाबा यहाँ अवश्य हाजिर लगाउनुहुन्थ्यो। राष्ट्रगुरु योगी नरहरिनाथ पनि जबसम्म रहनुभयो तबसम्म यहाँ हाजिर लगाउनुहुन्थ्यो। र श्री 5 वीरेन्द्र राजा जबसम्म रहनुभयो तबसम्म हर वर्ष उहाँ यहाँ हाजिर लगाउनुहुन्थ्यो। यसको अलौकिक महिमा। र मैले अघि महिषासुर मर्दिनीको कुरा गरेँ। महिषासुर मर्दिनी मात्र होइन, शुम्भ निशुम्भ हननी भगवती सरस्वती माता पनि प्रकट भएको ठाउँ। शुम्भ र निशुम्भलाई मार्नको लागि, शुम्भ निशुम्भलाई मार्नको लागि देवताहरूले भगवतीको आराधना गरेर उपासना गरेर भगवतीलाई प्रकट गर्नुभएको स्थल पनि यही हो। र त्यसको साथसाथमा चण्डमुण्ड विनाशिनी भनेर भनेको चण्डमुण्डलाई पनि मार्नुभएको छ, शुम्भ निशुम्भलाई मार्नुभएको छ। त्यो यो हिमालय हो। त्यो अलौकिक हिमालय, अलौकिक स्वर्ग भनेर वर्णन गरिएको छ शास्त्रहरूमा। स्कन्द पुराणमा वर्णन गरिएको छ, विष्णु पुराणमा वर्णन गरिएको छ, मार्कण्डेय पुराणमा वर्णन गरिएको छ, देवी भागवतमा वर्णन गरिएको छ। यो अलौकिक तीर्थलाई नेपाल सरकारले, नेपालका विभिन्न निकायहरूले विशेष ध्यान दिनुपर्ने र विशेष गरेर पत्रकार मित्रहरूलाई पनि म निवेदन गर्दछु। म नारायण सञ्जेलको निवेदन हो, बडिमालिका माताको कृपा यदि पत्रकार बन्धुहरूले पनि प्राप्त गर्नुभयो भने अवश्य पनि हजुरको पत्रकारिता सफल हुनेछ। यो मेरो यो भगवतीको सान्निध्यमा बसेर मैले विनम्र अनुरोध गर्दछु।
हस्, धेरै धन्यवाद। म नजिकै गुरु कहाँ जान चाहेँ। यहाँले यसको त जति यति छोटो समयमा कति व्याख्या गर्न सकिन्छ, तैपनि यसको थोरै महत्त्व बताइदिनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई। मैले गुरुको परिचय पनि आम जतिले अहिले सुनिरहनु भएको छ तपाईँलाई तपाईँकै मुखबाट सुन्न चाहेँ।
जय श्री राधे। म हरिशरण उपाध्याय, शरीर चाहिँ बाजुरादेखि नै हो, कार्यरत बैतडीमा, अहिले चाहिँ धनगढी निवास र भगवती माताको अनुकम्पाले यस पवित्र ऐतिहासिक कार्यको व्यासत्वको भूमिकालाई म अहिले निर्वाह गरिरहेको छु।
तपाईँ त यसको आँगनमै जन्मिनु भएको मान्छे रहेछ, यो आँगनमै हुर्किनुभयो। अहिले यति धेरै उचाइमा हामी तपाईँ म गफ गरिरहेछौँ। यसलाई संसारका मान्छेले कसरी बुझ्ने, खास यसको महत्त्वको बारेमा अलिकति ऐतिहासिक धार्मिक महत्त्व अघि गुरुले, सञ्जेल गुरुले बताउनु भयो, त्यो बाहेकको अरू केही कुरा मैले सुन्न चाहेँ।
मुख्य कुरा यस्तो हुन्छ, कसैलाई चाहिँ नि काठ सामान्य लाग्छ भने कोही त्यही श्रीखण्ड बन्दछ, कोही खुर्पाको बिड हुन्छ। यस कारणले सबैलाई त्यस्तो प्रकारको चेतना रूपेण संस्थिता शक्ति स्वरूपा भगवती जगतजननी हुन्छ। जबसम्म हृदयमा बसेर जबसम्म त्यो चेतन शक्तिलाई उजागर गरिदिनुहुन्न तबसम्म चाहिँ जनमानसले ज्ञात गर्न पाउन सक्दैन। हिजो अस्ति पनि लगभग लगभग 20औं साल भयो आउनका लागि, दर्शन गर्नका लागि यहाँ आउने भन्ने चर्चा गरिरहनु भएको थियो। यस कारणले उहाँले अहिले बल्ल यसपालि मात्रै मौका पाउनुभएको यस्तो प्रकारको इतिहास छ। र भगवती श्रद्धेय हाम्रो सञ्जयजी महाराजजीले पनि भनिहाल्नुभयो कि यो स्कन्द पुराण, मानस खण्डको स्कन्द पुराणमा विशेषतः जो भारतबाट प्रकाशन जो हुने स्कन्द पुराण छ त्यसमा मानस खण्ड लुकाइएको छ, प्राप्त हुँदैन। किन भन्दा त्यसलाई धेरै चाहिँ नि त्यसमा राज छ त्यसमा। यस कारणले सम्भवतः प्राप्त भएको छ हामीहरूसँग, जस्तै श्रद्धेय हाम्रा पुजारीज्यूहरूसँग शैलेश्वरी भगवतीको कोषबाट प्रकाशन भएको त्यस माध्यमबाट र अन्य पनि मानसखण्ड नामक एउटा पुस्तक त्यसबाट प्रकाशन भएर प्राप्त भएको जानकारी अनुसार भगवती जगतजननी जगदम्बिकाको यो पवित्र पावन स्थल जो 108वटा शक्तिपीठहरूमध्ये एक दिव्य शक्तिपीठ हो, जसमा चाहिँ नि सतीदेवीको वाम अङ्ग पतन भएको यहाँ चाहिँ नि हामीले मानिन्छ र त्यो स्कन्द पुराणमा पनि त्यस्तो प्रकारले लेखिएको छ।
मानिन्छ है।
जसले मालिका यति पनि नाम उच्चारण गर्दछ भने त्यसका समस्त मनोवाञ्छाहरू पूर्ण हुन्छन्। म ज्यादा नभनौँ, अघि पनि मैले यहाँसँग चर्चा गरेँ, मैले चाहेको मिडिया थिएँ, मिडिया चाहेको थिएँ, एक सेकेन्डभित्रै तपाईँहरू आइपुग्नु भएको थियो होइन, नेपाल नेटवर्क लगायत युनिट लगायत जो जो जुन जुन मिडियाबाट पाल्नु भएको छ भनेपछि ल यस्ता खालका लाखौँ करोडौँ उदाहरणहरू छन् जसले हामीले भगवती माताको चरणमा ती निवेदन टक्र्याउन सक्दछौँ। र यहाँको स्थिति, रीतिस्थिति देख्दाखेरि लगभग भगवतीकै आफ्ना बालबच्चाहरूलाई जसरी काखमा आमाले चाहिँ नि वात्सल्यता दिएर बसाउनुहुन्छ यस्तै प्रकारको हुन्छ। तपाईँहरूको एउटा कुनै महोत्सव आयोजना गर्दाखेरि कुनै क्षेत्रमा महोत्सव गर्दाखेरि त्यहाँ कति हान थाप कुटा काट मारामार हुन्छ त्यहाँ होइन।
यति धेरै मान्छे, यति धेरै भूगोलमा, यस्तो अप्ठ्यारो ठाउँमा होइन।
ल हेर्नुहोस् न, तपाईँहरूको एउटा लाग्छ, तपाईँलाई लाग्यो होला अहिले 50,000 मात्रै होला, मलाई त गुणात्मक रूपमा करोडौँ यहाँ आइपुग्यो गुणात्मक रूपमा होइन। यस कारणले गर्दा यो शक्ति क्षमता जगतजननीकै कृपा हो र यसको महिमा म जस्तो अकिञ्चन व्यक्तिले गर्न सक्दिनँ। र सम्भवतः यस क्षेत्रमा भगवती जगतजननीको अनुकम्पाले हाम्रा श्रद्धेय पुजारीज्यूहरूको एउटा अभिलेखीकरणका माध्यमबाट हामीले प्राप्त भएको जानकारी अनुसार इतिहासबाट जब जगतजननीको चरणमा मनुष्य आइपुग्यो तबदेखि चाहिँ अहिलेसम्म यहाँ सतचण्डी भन्ने खालको यज्ञ महायज्ञ भएको थिएन है। त्यसको पनि पहिलोपटक सतचण्डी ज्ञान महायज्ञ जसलाई भन्छन् 125वटा आवृत्ति चण्डी पाठको जो सामान्य एउटा त्यही त अब हामीले त्यो मुख्य सङ्कल्पकर्ताहरू पुजारीजीको परिवारहरू सबै हुनुहुन्थ्यो, उहाँले मलाई निवेदन गर्नुभयो।
पहिलो पटक कसरी सम्भव भयो यति अप्ठ्यारो ठाउँमा?
मैले भने कि म पनि गर्ने होइन, किनकि आजभन्दा 10-15 साल पहिला यहाँ सानो छँदा आइया हो, हामी सञ्जयजी महाराजसँगै आइया थियो। त्यतिखेर राष्ट्रसन्त श्री नरहरिनाथजीको आगमन पनि भएको थियो, सँगै आहुति दिने अवसर पनि प्राप्त भएको थियो। यो अलौकिक अनुकम्पा पनि भएको थियो। त्यतिखेर पछि तत्पश्चात हामी हरिद्वारतिर बनारसतिर अध्ययनका सन्दर्भमा हामी गयौँ। तत्पश्चात फेरि यो सौभाग्य चाहिँ नि त्रिवेणी नगरपालिका, बाजुराको त्रिवेणी नगरपालिकाको श्रद्धेय मेयर श्री कर्णबहादुर थापाजी, उहाँको चाहिँ नि सत्सङ्कल्पमा उहाँले पनि सहयोग गरेर र लाखौँ रुपियाँ खर्च गरेर ब्याजै लिएर भए पनि त्यो अनुष्ठान पूर्ण गरेर छाड्छु भनेर उहाँको पञ्चवर्षीय योजना टाइपको पनि थियो। लगभग 3 साल त लगातार चलिरहेको छ। र सर्वप्रथम चाहिँ सतचण्डी महायज्ञ सम्पन्न 2079 सालमा भयो, यसै मेलामा सम्पन्न भएको भने यस बिचमा गत वर्षमा चाहिँ श्रद्धेय हाम्रो धर्मराजजी महत्त्व रहन्छ, त्यो केही सामान्य कुरा हो।
अनि गर्न खोज्यो भने स्रोत महत्त्वपूर्ण हुँदो रहेछ।
स्रोत भन्ने कुरा त त्यो त धेरै कुरा छ। श्रद्धेय हाम्रो पुजारीजीले पनि प्रकाश पार्नुहुन्छ। खोस्टा भन्ने कुरा केही होइन, होइन? जगतजननी यो जहाँ खजानाकी सम्पत्तिको मालिक नै हुनुहुन्छ, लक्ष्मी भगवती हुनुहुन्छ भने लक्ष्मी अगाडि पैसाको त महत्त्व पनि भएन नि, होइन? त्यस्तो हुन्छ। विगत सालमा चाहिँ एउटा साधनात्मक गुप्त अनुष्ठान पनि सम्पन्न गर्नुभयो उहाँले पुजारी परिवारको माध्यमबाट। र यसपालि फेरि नवाह ज्ञान महायज्ञ, जो जगतजननीको कृपा स्वरूप यसपालि नवाह ज्ञान महायज्ञ आज पाठ पारायण सम्पन्न भएको छ र जसको पूर्णाहुति भोलि हुनेवाला छ। यही चाहिँ सम्भवतः विश्वभरि जुन माध्यमबाट यहाँहरू यो के अरे आवाजलाई सुनिरहनु भएको छ, श्रवण गरिरहनु भएको छ, सर्वप्रथम म यहाँको प्रमुख व्यासको हैसियतले सबैलाई शुभ आशीर्वाद, सबैको मनमा पोजिटिभ थिङ्किङ आओस् र सकारात्मक सोच आओस्, सबैको भगवतीको प्रति श्रद्धा जागोस् र सबैले यहाँ दर्शन गर्ने प्राप्त गर्ने मौका प्राप्त गरून्। हामीले देखिरहेका छौँ विगत 10 दिनदेखि नेपालभरिका लगभग विराटनगरदेखि लिएर कुनै प्रदेशको बाँकी रहेका छैनन्, होइन?
भेट्यौँ हामीले पनि थुप्रै मान्छेहरूलाई भेट्यौँ।
यस्तो प्रकारको छ। अब धेरै बोल्न सक्ने अवस्था पनि छैन, आवाज पनि सुकेको छ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हरि ओम।
हामीलाई सुने पछाडि अझ अर्को वर्ष थुप्रै मान्छेहरू आउँछन् र आउनु भन्ने हाम्रो पनि कामना छ। मैले गुरुसँग अलिकति फरक पाटोमा कुरा गर्छु। यहाँले यसलाई मालिका, जुन मालिका हो त्यसको अस्तित्व भएन कि भनेर सङ्घर्ष गरिरहनु भएको छ। एक्लै यहाँको परिवार सबै लागेर हामी आउँदा त कस्तो लाग्यो भने यो न यसको कुनै संयन्त्र छ, न कसैले परिचालन गर्छ, न यसको काहीँ केही व्यवस्थापन छ, तैपनि यहाँ यति धेरै मान्छेहरू सहज ढङ्गले आइपुगेका छन्।
यो सबै महामायाको कृपा हो। हामी त जो पनि हुन्छ हामी सबै निमित्त मात्रै हो। जे गर्नुहुन्छ उहाँको कृपाले चल्ने हो सबैले। यहाँको व्यवस्थापन त अहिलेसम्म अब चाहिँ भौतिक स्वरूपमा केही भएको पाइन्न। जगदम्बाको अनुकम्पाको उहाँको जुन छत्रछाया छ त्यो सामान्य छैन। जसलाई बडी मालिका नामले मात्र पनि पूर्ण रूपमा उहाँलाई चिन्न सकिन्छ। बडी मालिका त्यसै भनेको छैन। सर्वरूपमयं देवी सर्वदेवी मयं जगत त्वं विश्वरूपां तौ नमामि श्री बडी मालिका भन्छौँ हामी चाहिँ नि। सारा संसार देवीमय नै छ। तर बडी मालिका मात्र इतिहास किन बडी मालिका, किन उहाँलाई बडी मालिका भन्ने त, किन उच्च स्थानमा राखियो त भन्नुपर्दाखेरि एउटा त यो भूगोल नै जुन महामाया जगदम्बाको यो चाहिँ जुन माला छ यसलाई हामी चाहिँ मालाबाट नै मालिका बन्न गएको हो।
किन राखियो होला?
यी मालाका श्रृङ्खलाहरू उता मध्यपश्चिमदेखि लिएर यता कुमाउँ गढवाल महाकालीदेखि हुँदै जुन सुदूरपश्चिमको बाजुरासम्म पुग्छन् यी श्रृङ्खलाहरू पुरा हाम्रो के अरे उच्च स्थानमा रहेको शिव पार्वती जहाँ विराजमान हुनुहुन्छ हिम श्रृङ्खला मानव कैलाशसँग जोडिएको अवस्था छ। यसको सबैभन्दा महाशक्तिपीठहरूमध्ये उच्च स्थानमा रहेको कारणले पनि बडी मालिका भनिएको छ एउटा प्रसङ्ग। दोस्रो प्रसङ्ग भनेको सती देवी दक्षकी कोटी कन्याहरूमध्ये ज्येष्ठ सुपुत्री हुनुहुन्थ्यो उहाँ चाहिँ सतीदेवी। अनि उहाँ सब जेठी भएको कारणले उहाँलाई चाहिँ सम्मानजनक तरिकाले उहाँलाई बढी बढाएर बढी भन्ने चलन थियो त्यो बेलामा।
ए
स्त्री जाति भएको कारणले पुकार गरिएको होला मातालाई बढी, बडी मालिका भन्नुको कारण त्यो हो। र स्कन्द पुराणको मानसखण्डमा पनि यही वर्णन छ कि जगदम्बा महामायाको सतीले जब चाहिँ दक्षको एक कुण्डमा आफ्नो कुपित शरीरलाई कुपित गरिसकेपछि त्यो शरीरलाई, कुपित भएको शरीरलाई भगवान् आशुतोष शिवजीले त्यो शरीर बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा यथा शरीर, यो त शिखर त सर्वत्र नै छन्, यस्ता शिवका चाहिँ शक्तिपीठहरू अन्यत्र पनि छन्, शिवमालाहरू छन्, शिवलिङ्गहरू पनि छन्। तर यो जुन दिव्य भूमि हो मल्लागिरी पर्वत जसलाई भनिएको स्कन्द पुराणमा, त्यहाँ बडी मालिकाको वर्णन छैन, त्यहाँ मल्लागिरी पर्वत भनिएको छ।
मल्लागिरी पर्वत।
यो शिखरमा यथा शरीर महामाया जगदम्बाको शरीरलाई ल्याएर विराजमान गरेको शरीर हो यो। जब त्यो शरीरसँगै
उहाँको शरीरको दाहिने पात यहाँ खस्यो यो एरियामा
खसेको यो चाहिँ भूमिमा महामायाको बायाँ कुम चाहिँ यहाँ चाहिँ भएको महाशक्तिपीठहरूमध्ये जति शक्तिपीठहरू संसारमा चाहिँ पतन हुँदै गए त्यो शक्तिपीठ पतन भएको विशेष स्थान हो।
खस्यो।
त्यसैले अब यो यसका लागि हामीले धेरै वर्णन गर्न हामी जस्तो अल्पज्ञले गर्न पनि सकिन्न।
उहाँहरू पूर्वका हाम्रो आचार्य गुरु व्यास गुरुहरूले पनि मर्जी भइ नै भइसक्यो। जसले स्कन्द पुराण अध्ययन गर्नुभएको छ अथवा महामायाको जसले चाहिँ अनुकम्पा ग्रहण गर्नुभएको छ, श्रद्धालु भक्तजनहरूले कैयौँका महा आफ्ना अभियानहरू पुरा भएका छन् शासकवर्गहरूका, होइन हजुर? यो त अहिलेको होइन नि त महा यो चाहिँ त, तर यसको व्यवस्थापन जुन हजुरले अघि नै मर्जी भयो होइन हजुर, यसको लागि जुन व्यवस्थापन हुन सकेको अवस्था छैन। महामायालाई चाहिएको फेरि महामायालाई व्यवस्थापन चाहिएको पनि होइन।
यो अलिकति यसैमा जोडेर मैले गुरुलाई सोधेँ, व्यवस्थापन अब यति धेरै संसारभरिका तीर्थालु आइसकेपछि पक्कै पनि यसको फरक व्यवस्थापन आवश्यकताले पनि माग्छ। जुन शक्तिका आधारमा एउटा आफै ढङ्गले हुने व्यवस्थापन फरक बाटो हो, तर भौतिक व्यवस्थापन पनि जरुरी छ। थुप्रै ठाउँबाट सरकारी टोली आएको देखिन्छ। सरकारी टोलीको आगमन पनि त्यहाँ पूजा गरेर त्यही ढङ्गले आउने गर्छ। हिजो इतिहासदेखि नै पृथ्वीनारायण शाहदेखि यो शक्तिपीठमा आएको भन्ने हामीले सुन्ने गर्छौँ।
पृथ्वीनारायण शाह मात्र होइन, यो त मल्लकालदेखि अझै हुनसक्छ, गोपाल वंशीदेखि पनि हुनसक्ला। यो चाहिँ लिखित रूपमा त्यो पाइएको छैन हजुरको, हामीसँग पनि खोजे प्रयत्न गरेका छैनन्।
खोज्ने प्रयत्न पनि गरेका छैन कसैले भनौँ।
यो जब माताको चाहिँ प्रादुर्भाव भयो, शक्तिको प्रादुर्भाव जब भयो, त्यहाँदेखि स्थापना त भएको होला नि त पक्कै पनि, होइन हजुर? यसको कसैले कसैले आराधना त गरेकै होलान्, यो आराधना नगरिकन यो त बनेन हिजो। अब यसरी जुन चाहिँ छ हिजोको, त्यही त यस्तो खालको पूजा राज्यभरि नेपाल कहीँ छैन, कहीँ छैन।
कहीँ छैन।
अन्त अरू पूजाहरू छन् ठाउँ ठाउँबाट, अब यताका शासकवर्गले त्यो बेलामा चाहिँ अब सिजापति महाराजको उसबाट आउने चन्द्रनाथको पल्टन, यताबाट चाहिँ हाम्रो डोटीगुणाबाट आउने चाहिँ गोर्खालीको पल्टन, यसरी ठाउँ ठाउँमा शक्तिका साधकहरूले आफूले पुग्न सके पनि आफ्नो चाहिँ सङ्कल्प लिएर उहाँहरूले पूजा भएका छन्।
ए हो, गोरख, हो,
जहाँ जहाँ ठाउँ ठाउँबाट आउनुहुन्छ नि अहिले चाहिँ हजुरको प्रत्येक ठाउँको चाहिँ अफिसरहरू भएर आउनुहुन्छ होइन हजुर। अब यो यसैमा मात्र सीमित रह्यो त्यही त हजुरको।
हो, मैले त्यही नै जोड्दै थिएँ, यति धेरै महत्त्व त्यो कालदेखि दिँदा पनि किन यो ओझेलमा रह्यो, किन राज्यको आँखामा परेन?
यसको चाहिँ
अरू धेरै शक्तिपीठहरूसँग बजेट जोडिन्छ, राज्यको स्रोत जोडिन्छ, योजना जोडिन्छ, तर मालिकासँग किन जोडिएन?
अब यो एक होइन, म त कोही होइन हजुर, म त एउटा माता खालि सेवक मात्र हो।
तपाईँ प्रयत्न पनि गरिरहनु भएको छ, थुप्रै शासकहरूलाई भेट्नु पनि भएको छ।
अनि तपाईँहरू सबै भक्तहरूको आशीर्वाद हो, मैले गरेर केही हुँदैन, आमाको कृपा नै हो होइन हजुर। तर मलाई यस्तो लाग्छ अब यो जगदम्बाको कृपा गरेर कसैको यो चाहिँ भित्रै स्वरूपमा चाहिँ कसलाई के बनाउँछ पात्रता होइन हजुर, कसैले चाहेर पनि हुँदैन। त उहाँ महामायाको कृपा नै चाहिने हो यसका लागि। अब यो राष्ट्रको चाहिँ आँखा नपर्नुको पछाडि त धेरै कारणहरू होला नि। नम्बर एक त हामी आफू पनि सक्रिय हुनुपर्थ्यो होला होइन हजुर। त्यसो भए जिल्लाका चाहिँ जो अन्य राजनीतिक दलका नेतृत्व गर्ने कर्ताहरू हुनुहुन्छ, उहाँहरू सक्रियता कतिको रह्यो, त्यसो हामी अरू अन्य जनमानसको कतिको चाहिँ सक्रियता रह्यो होइन हजुर। यसरी प्रभाव पऱ्यो होला जस्तो लाग्छ मलाई। राष्ट्रकै आँखा नगर्दा मान्छे किन आउँछ यसरी गर्नले, र बिस्तारै जाला हजुर, अब चाहिँ सद्बुद्धि जाला होइन।
आफै बुझ्नु पर्थ्यो भनेर किन आलोचना गर्नु भनेर त्यो फरक बाटोबाट यहाँले आलोचना गर्नुभयो।
अब चाहिँ यो तीर्थमा आइएको छ होइन हजुर।
म एउटा चाहिँ यहाँलाई सन्देश भनिदिनुहोस् भन्ने आग्रह गर्छु। अहिले संयोगले बाजुरा जिल्लाको पर्यटन मन्त्री हुनुहुन्छ, म फर्केर गए पछाडि उहाँलाई भेट्छु पनि, तपाईँको कुरा सुनाउँछु पनि, के भन्न चाहनुहुन्छ?
होइन, म त उहाँलाई सर्वप्रथम मैले उहाँलाई धन्यवाद पनि दिएँ स्थल भेटघाट भएर पनि। फेरि पनि उहाँलाई जगतजननी महामाया जगदम्बाको चाहिँ पूर्ण आशीर्वाद होस्। उहाँ एउटा हाम्रो बाजुराको धरोहर हो। पार्टी जुनसुकै भए पनि हामीलाई, हाम्रो लागि सही माताको सेवाको जो पनि हाम्रो लागि, हामीलाई कोही नजिक टाढा कोही पनि छैन। उहाँले जुन एउटा आफ्नो चाहिँ अस्तित्व कायम गर्नुभएको छ बाजुराको सिलसिलामा, त्यसलाई थप अगाडि बढाउँ, बल पुगोस्। उहाँले यस्ता चाहिँ कर्महरू अन्य ठाउँमा पनि बाँकी होलान्, नेपाल राज्यभरि यसको आरक्षणको चाहिँ अभाव खड्किएको होला अन्य ठाउँमा पनि भएन। हाम्रो चाहिँ बाजुराको धरोहर बडिमालिकाका लागि विशेष चाहिँ उहाँको ध्यान जाओस्। यस्ता चाहिँ जुन एउटा संसारलाई चिनाउने खालका चुनाव महाशक्ति पीठहरू अन्यत्र पनि छन्, सबै ठाउँमा उहाँको चाहिँ ध्यान जाओस् भन्ने म उहाँलाई कामना गर्न चाहन्छु र उहाँको कार्यकालको परिपूर्ण कार्यकालहरू भन्ने म मातासँग प्रार्थना गर्न चाहन्छु।
हस्, धन्यवाद। अब हामी रातिको समय छ, धेरै लामो कुरा गर्दैन। म मुख्य पुजारीज्यूसँग थोरै अब कुरा गरेर यसलाई सक्नेतिर जान्छु। यो पूजाको विषयमा मात्रै मैले यहाँसँग अलिक बढी बताइदिनुहोस् भन्ने चाहन्छु। कतिपय सुनिरह होलान् र यसको प्रक्रिया बारेमा जान्न चाहन्छन् र कतिपय यहीँ आएको मान्छेलाई पनि थाहा नहोला र भोलि सुनेर पनि थाहा पाउलान्। यहाँ यो बाजुरा कालीकोट को एउटा क्षेत्रमा पर्छ र विशेष गरी यो सबै बाजुरा क्षेत्रमा पर्छ। बडिमालिका मन्दिरको पूजाको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ, कसरी यहाँहरूले यो पूजाको प्रक्रिया सञ्चालन गर्नुहुन्छ?
सर्वप्रथम त यो संसार मिडिया लगायत यो संसारभरि श्रवण गर्नुहुने श्रद्धालु भक्तजन महानुभावहरू र सम्पूर्ण महानुभावहरूज्यूमा बडिमालिका माताले सबैको रक्षा गरून्, कल्याण गरून् र सम्पूर्ण लोकको कल्याण होस्, राष्ट्रको कल्याण होस्।
र वातावरण परिष्कार होस्, उज्जवल भविष्य होस्, यही कामना र माताले यही आशिष सबैलाई दिउन्, त्यही मेरो शुभेच्छा प्रकट गर्न चाहन्छु। सर्वप्रथम त यो संस्कार नयाँ संस्कार होइन, हाम्रो वैदिक कालदेखि नै सनातन धर्मबाट नै सिर्जित छ। तापनि बडिमालिकाको विषयमा मैले केही यहाँ भन्नै पर्छ। हाम्रो सेती महाकाली भनिन्थ्यो त्यति बेला, त्यहाँबाट गोरखनाथ, उता कर्णाली अञ्चल भनिन्थ्यो, जुम्लाबाट चन्दननाथको यो यहाँ उद्घोष भइसकेको छ। तापनि गोरखनाथबाट 15 दिन लगाएर प्रतिपदा यो मितिले लाग्छ, यो तिथिले लाग्छ, तिथिले मेलाको अवसर जुटिन्छ।
15 दिन लाउनै पर्छ, 15 दिन। ए
त्यो मेलाको अवसरबाट शुक्ल पक्षको प्रतिपदाबाट हाम्रो गोरखनाथको विशेष रूपमा पहिलेको चाहिँ परम्पराकालदेखि दौडा क्षेत्रीय प्रशासक अब सिँढी हुँदै अहिले चाहिँ जिल्लालाई हस्तान्तरण हुँदै शासक वर्गहरूबाट यो सुनको जनै त्यहाँ अछाम वैद्यनाथको दिलपेश्वर, अछाम वैद्यनाथको भुरुडी, दिपाल दिलपेश्वरको अक्षता हुँदै सम्पूर्ण माताका सौभाग्य सामग्रीहरू, षोडशोपचारको विधिले पाइने सामग्रीहरू राज्यको तर्फबाट यो पृथ्वीनारायण शाहको पालाबाट पनि नियमित छ।
शासकहरू भनौँ न। ए
त्योभन्दा पूर्व पनि अलौकिक रूपमा हुँदो होला, त्यसको विषयमा हामीले अवशेष अवगत छैन भने उतातिर यो चन्दननाथ जो चाहिँ चन्दननाथको लिङ्गो पनि ल्याउने, उता गोरखनाथको लिङ्गो पनि ल्याउने र राष्ट्रबाट राष्ट्रिय त्यति बेला अब राजा महाराजाको पालामा राजा महाराजाले नै प्रतिनिधि स्वरूप सङ्कल्प आफूले गरेर त्यो सामग्रीलाई हस्तान्तरण हुँदै दुवै क्षेत्रबाट विशेष रूपले त्यो जुम्लाबाट पनि चन्दननाथको भुरुडी, अक्षता, चाँदीको छत्र, विनायादेखि लिएर षोडशोपचारको सामग्रीहरू र दक्षिणा भेटी यो निरन्तर रूपमा
अघि थोरै चर्चा नेत्र गुरुले पनि गर्नुभयो, जस्तो एकै ठाउँबाट आए पनि त्यही राज्य आउँथ्यो, दुईतिरबाट फरक फरक राज्यको टोली यहाँ किन आइपुग्यो खास? यो भूगोलका हिसाबले आयो कि अथवा शक्तिका हिसाबले आयो कि के छ यसको ऐतिहासिकता?
त्यति बेला यसको धेरै ठुलो महत्त्व छ। जब नेपाल सबैलाई थाहा छ, सर्वविदित छ, नेपाल राज्य विभक्त थियो, राज्य टुक्रिएको थियो, विभिन्न ठाउँमा राजाहरूले राज्य गरिरहेका थिए। त्यसैले शक्तिशाली राज्य जुम्लाको सिजापत राज्य पनि थियो, उतातिर डोटीको राज्य पनि शक्तिशाली नै थियो। त्यसैले र यो पीठ मानसरोवर कैलाशदेखि लिएर 75 पर्वत, मलयागिरी पर्वत, बडिमालिका हुँदा पुरै यो सेरोफेरोलाई नै समेटेर, शक्तिपीठहरूलाई समेटेर यो जुन शक्ति महामही बडिमालिका जसको ज्येष्ठ जेठी भन्छौँ हामी, दिदी भनेर पनि कहलिन्छ। अनि त्यसैले त्यो सन्दर्भमा राजा महाराजाहरूले त्यो सम्भव गर्दाखेरि पृथ्वीनारायण शाहको गुरु गोरखनाथले भनेको यहाँ श्रुति स्मृति छ, श्रुति छ। किन भन्दा जब नेपालीकरण गर्न सक्नु भएन, नुवाकोट उतातिर पश्चिमी राज्य रिसिङ घिरिङ तनहुँ, उतातिर यतातिर जुम्ला, उतातिर डोटी शक्ति सम्पन्न राज्य थिए, उता नुवाकोट र किर्तिपुर धेरै पटक आक्रमण गर्दा पनि सफल हुनु भएन।
नुवाकोट किर्तिपुर।
जब गुरु गोरखनाथले उहाँलाई अर्तिपति दिनुभयो, मलयागिरी पर्वतमा बडिमालिका देवी छन्, तिमी तिनको भक्कल गर, त्यसपछि तिमी नेपाललाई एकीकरण गर्नेछौ, तिम्रो हातबाट केही र बाँकी रहेको अवशेष तिम्रो पुर्खाहरूले सहज रूपमा एकीकरण गर्नेछन् भन्ने उहाँले चाहिँ एउटा सदिच्छा, उहाँलाई चाहिँ दैवीय शक्तिबाट उहाँलाई सुझाव दिएको र त्यो तत्पश्चात यो चलन निरन्तर रूपमा चलेको यो हाम्रो एउटा अहिलेको बाट पनि थाहा पाउन सकिन्छ।
ए ए कुनै कुनै बेला यसको मन्दिरको पूजाको मुख्य पुजारी को बन्ने अथवा मुख्य पूजा कसले गर्ने भन्ने अलिअलि विवाद थियो। पछि सर्वोच्च अदालतको आदेशबाटै यहाँहरूको मुख्य पुजारी हुने र भन्ने कुरा आयो। यसको चाहिँ अलिकति बताइदिनुहोस् न, धेरै मान्छेलाई थाहा नहुन पनि सक्छ।
सर्वप्रथम त एकदम सान्दर्भिक कुरा उठाउनु भएकोमा बडिमालिका माताले सतत सम्पूर्ण श्रवण गर्नुहुने श्रद्धालु महानुभावहरूलाई म विशेष रूपमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। जब नेपाल के थियो भन्दाखेरि विभक्त थियो, धार्मिक सम्पदाहरू पनि ओझेलमा थिए, मानिसहरूको जहाँ सेरोफेरो नजिक थियो त्यो सेरोफेरोमा मानिसहरू आफ्नो पक्षमा पार्नको निम्ति तल्लीन हुन्थे।
त्यस्तै यो पनि सेरोफेरो नजिकको सेरोफेरोसँग कालीकोटसँग र बाजुरासँग जोडिएको छ।
हो।
त्यसैले यो भूगोलमा यहाँ पार्थिव गणहरू छन्। यहाँ पुजारी पार्थिव गणहरूमा जस्तै यहाँ लौडी विनायक बुढा तरिकाले बसेका छन्, उनले सेवा गरेर त्यो प्राप्त गरेको र राजा महाराजले उनले हस्तान्तरण गरेको इतिहास छ। त्यस्तै यो बडिमालिका विषयमा हामीसँग सनद छ, रोक्का छ, लालमोहर छ, देखि लिएर विविध प्रमाणहरू, ऐतिहासिक प्रमाण छन्। र सर्वोच्चको निकायबाट मेरो बुवा मन्नाम, स्वर्गीय बुवा मन्नाम उपाध्याय हुनुहुन्छ, उहाँको नाममा सर्वोच्चले फैसला पनि गरेको छ। तिमीले यो पूजा, तिमी पुजारी तिमी नै हौ, तिमी पुर्खाले नै गर्ने हो, गरिउँदै आएको गरेर गर्नु भनेर त्यो सम्पन्न भइसकेको छ। त्यसैले यसमा कुनै विवाद पहिले हाम्रो धमला परिवार कालीकोट राजकोट हो, उहाँहरूले मुद्दा गौडा हुँदै त्यति बेला गौडा भन्ने चलन, जिल्ला अदालत डोटी गौडा हुँदै सर्वोच्चसम्म गएर पनि यो सिद्धिएर त्यसैले यसका हामी पुजारीहरू हामी नै हौँ। अहिले हामी पुजारीहरूमा पनि एक परिवारको चार परिवार हुँदै 12-15वटा हाम्रो परिवार छ। त्यसैले यसमा यहाँ मैले देखेको छु मिडिया मार्फत यो त्यो उसमा पनि हो, विकिपिडियामा पनि छ,
विकिपिडिया
खोज्दाखेरि त्यस्तो भेटिन्छ।
खोज्दाखेरि त्यस्तो भेटिएको छ। त्यसैले यसलाई म माता अगाडि उभिएर भन्न चाहन्छु, बडिमालिकाको मूल पुजारी हामी नै हौँ, यसले यहाँ अरू छैन। त्यसैले यसको निम्ति
होम चाहिँ।
कसैले दाबी गर्ने कुनै पनि उहाँहरूको आधार छैन। 9 जना ब्राह्मणले होम गर्छन्, संयोजकत्व बडिमालिका मन्दिरको मूल गुरु पुजारीको नै छ र उहाँ होता हो, होताले होता गर्ने। जस्तै कुनै पनि तपाईँले सत्ययुगदेखि होता ब्राह्मणमा पनि अग्नि, होता, व्यास विभिन्न किसिमका आसनहरू धारण गरेका हुन्छन्। त्यो आसन धारण गर्ने मध्ये एउटा उहाँ पनि हो। होमकुण्डमा उहाँले पनि होम गर्नुहुन्छ। उता त्रिवेणीमा छत्र नआउने हामी पनि हो, तर हामीलाई असहजता भएको छ। उहाँले पनि हाम्रा अधिकार जसरी उहाँले होमकुण्डमा भन्नुहुन्छ त्यसै हाम्रो पनि त्यो हो, हाम्रो पनि सत्र छ, आशिष दिनुपर्छ। तर त्यो त्यहाँ विभिन्न किसिमको अहिलेको जब मिडिया थिएन, विभिन्न किसिमको कठिनाइ थियो, लडाइँ हुन्थ्यो, लड्नु पर्थ्यो। यस्तो देवसङ्हार, देवशक्ति भएको ठाउँमा मानिसको सङ्हार गर्नुपर्ने हुँदाखेरि हामीलाई त्यो प्रथाप्रति हामी आकुल बेकुल भयौँ। त्यसैले हामीले त्यो प्रथामा हामी आफै निष्क्रिय भयौँ।
अघिल्लो वर्षबाट त्यो एक खालको सहजीकरण भयो होइन?
पहिलेदेखि नै 10-20 वर्ष भइसक्यो त्यो सहजीकरण भएको। हामी लगभग लगभग 5-6 वर्ष हामीले चाहिँ अब हाम्रो त्यो वासस्थानै उडिसक्यो, जहाँ अहिले चाहिँ जुन भन्नैपर्छ, हुन त यो सरकार राज्य नेपालको हो, त्यही पनि यो हामी विश्व हामी वसुधैव कुटुम्बकम भन्छौँ, संसार नै प्राणी एक हौँ तापनि, तर हाम्रो पुर्खाले आर्जेको कुराहरू त्यहाँ बाँच्ने बस स्थानमा जुन हामीलाई पाल्टदेखि लिएर हामी पूजा खर्कजना राख्ने ठाउँ पनि त्रिवेणीमा हाम्रो निम्ति नष्ट भइसक्यो। तर हामीले यहाँ कुनै पनि महानुभावहरूको कुनै पनि शक्तिपीठमा आउने दर्शनार्थीहरूको परम्परादेखिको चलनहरूलाई भत्काउन हामी लागेका छैनौँ। यसलाई संरक्षण कसरी गर्ने सबैको तर्फबाट, सरकारको तर्फबाट, विभिन्न सरकारका निकायहरूको तर्फबाट यसलाई ध्यान जाओस्। अघि हाम्रो आचार्य व्यास उहाँले भनिसक्नु भएको छ, राज्यले पनि हेर्ने दृष्टि यो अनुकम्पा माताको आद्यशक्ति जगतजननीको परम्बा आद्यशक्ति जगतजननी बडिमालिका मातालाई यो केवल बाजुरा जिल्ला त्रिवेणी नगरपालिकाको मात्र धरोहर नभई सम्पूर्ण बाजुरा जिल्ला, त्यसमा पनि सिंह राष्ट्रको आय आर्जन, विविध किसिमका व्यवसायहरू यहाँ चाहिँ प्रकृति एउटा गुरु योजना बनाएर एउटा यहाँ यात्रीहरूलाई होमस्टेहरूदेखि लिएर यहाँ विभिन्न किसिमका जडीबुटी, योग साधना, पर्यटन, योग साधनाको मार्ग, यहाँ विभिन्न विषयवस्तुहरूलाई अवलम्बन गरेको खण्डमा यो हाम्रो राष्ट्रको नै एउटा आर्थिक आय आर्जन मात्र नभई एउटा शक्ति, शिव र शक्ति दुइटै आर्जन गर्ने माध्यम हुनेछ, क्रीडास्थल हुनेछ भन्ने कुराको म अवगत गराउँछु।
जडीबुटी, पर्यटन, धर्म तिनटैलाई जोडेर अगाडि बढ्न सकिन्छ।
र अन्तमा हजुरले जुन अघि भनिसक्नु भएको छ, यही जिल्लाको हाम्रो यो विषयवस्तुमा आधारित मन्त्री हुनुहुन्छ, उहाँलाई पनि सर्वप्रथम त बडिमालिकाको हामी मेलामा छौँ, उहाँको आफ्नो कार्यकाल सुस्वास्थ्य, दीर्घायु र अटल सौभाग्य र नेपाल राष्ट्रको एउटा दिशा निर्देशन गर्न नयाँ योजना, नयाँ साहस र नयाँ कामको आँट र उत्साह उहाँलाई मिलौ, त्यो शक्ति माताले दिउन्। र
नयाँ योजना मालिका लागि अझ विशेष बोनस।
विशेष आगा नजिकको घिउ रसन्छ भने जस्तै जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्छ, जन्मेको ठाउँलाई उहाँले अवश्य पनि आफ्नो तर्फबाट गर्ने सहयोग गर्नुभएको छ, गर्नुहोला। यही सदिच्छा, यही सत्प्रेरणा माताले आशिष दिन् भन्ने म शुभेच्छा साथ उहाँलाई मात्र होइन, सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई जय होस्, कल्याण होस्, एउटा राष्ट्रको नै सुशान्ति अमन चयन कायम होस्, सबैको कल्याण होस् भन्ने कुराको सदिच्छा र मातासँग नमन, कोटि कोटि नमन गर्दै सम्पूर्ण महानुभावहरूलाई त्यही आशिष मिलोस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूको यो महत्त्वपूर्ण कुराकानीका लागि।
धन्यवाद सर।
हामी रातिको समयमा बडिमालिकाको मेलाको अवसरमा मन्दिरको छेउमा टाँसिएर गफ गर्दैछौँ। जसले यो कार्यक्रम सुन्नुभयो, विश्वभरि अनलाइनबाट सुन्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले सामाजिक सञ्जालबाट सुन्नुभयो र रेडियोबाट सुन्नुभयो, सबैजनालाई धन्यवाद दिँदै र यो छलफलमा सहभागी भइदिनु भएकोमा मूल पुजारी गुरुहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अर्को पटक यहाँहरू पक्कै पनि फेरि मालिका आउनुहोस् र साँच्चीकै अद्भुत छ मालिका भनेर म यो टुप्पामा बसेर यहाँहरूलाई सन्देश दिन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।
जय बडिमालिका।
जय बडिमालिका।